यो नै समय हो, यति नै बेला हामीले चाहिँ नेपालको सबै निजी अस्पतालहरूलाई सरकारीकरण गरिहाल्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। यो नै बेला हो इन्डियासँगको पूर्ण रूपमा सिमाना चाहिँ क्लोज गर्नुपर्छ, बन्द गर्नुपर्छ। र यो नै बेला हो इन्डियासँगको सिमानामा पर्खाल लगाउनका लागि हामीले पूर्वाधार तयार गर्नुपर्छ। पहिलो कुरा चाहिँ इन्डियनहरूलाई यसरी आउन दिने वातावरण भइरहन्थ्यो भने हाम्रो एसी किन रोकेको होइन? यिनलाई त परीक्षाको बारेमा, शिक्षाको बारेमा महत्त्वै नभएका नपढेका मान्छेहरू सरकार र पार्टी चलाउने भएको हुनाले यिनलाई शिक्षाको महत्त्व नबुझेर एसी यसरी रोके। के गर्न सकिने थियो भने जुन जुन विद्यालयका विद्यार्थी हुन् त्यहाँबाट अन्यत्र नगइकन आफ्नै विद्यालयमा पनि त्यो एसी गराउन सकिन्थ्यो नि।
रोक्न विप्लव र सेना मिल्नुपर्छ भन्नुभएको थियो, अहिले कोरोना मिल्न सरकार र विप्लव मिल्नुपर्छ, केपी ओली र विप्लव मिल्नुपर्छ होइन त?
सही हो, सही हो, हो नि। सरकारले स्वागत गरेर सङ्क्रमित इन्डियनहरू नेपाल प्रवेश गर्यो भने विप्लवको साथीहरूले चाहिँ अब भौतिक कारवाही गरेर ढाल्नुपर्छ। तर हामीले मात्रै मान्नुपर्ने विदेशी चाहिँ सरासर नेपालभित्र छिर्ने हो सङ्क्रमित भने तिनलाई गोली हानेर मार्नु पर्दैन। पुरै तपाईँको महामारी फैलाउन खोज्नेलाई चाहिँ तपाईँ हामी नागरिकले नै नियन्त्रणमा लिएर जे गरे पनि त्यसको बात लाग्दैन, धार्मिक रूपले पनि त्यसको बात लाग्दैन, त्यो कल्याणको कर्म हुन्छ। कि तपाईँको इटलीको देखेको थिएँ मैले, हस्पिटलमै मान्छेहरू एकदमै मरेको, डक्टरहरू 13 जना मरिसके अघि बेलुकासम्म होइन। अब डाक्टर उपचार त्यो एउटा चाहिँ यस्तो तपाईँको वार्ड रहेछ जहाँ सबै बिरामीहरू मरे, एउटा अन्तिम बिरामी त्यो पनि मऱ्यो, त्यसलाई उपचार गर्दा गर्दै अर्को डाक्टर मरेको छ। र त्यो डाक्टरको त्यो तस्बिर देखेर म एकदमै भावविह्वल भएँ कि।
स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
एकदम धेरै धन्यवाद शिवजी।
कोरोनाको प्रभावले अहिले लगभग हामी एकदमै शान्त पनि छौँ, मन चाहिँ आक्रान्त पनि छ। कसरी बित्दैछ दैनिकी आजभोलि?
एउटा 21 Mysteries of 21st Century भन्ने नयाँ किताब पढ्न थालेको छु एउटा। अलिकति चाहिँ तपाईँको इस्लामिक कन्ट्रीको चाहिँ पर्सपेक्टिभबाट विश्वको अब 21st सेन्चुरीको चाहिँ 21वटा चाहिँ रहस्यहरू के हुन सक्छन् भन्ने बारेमा त्यसमा व्याख्या गरेको छ। त्यो पुस्तकले कोरोनाको बारेमा चाहिँ व्याख्या गर्न भ्याएन किनकि अगाडि नै लेखिएको भएको हुनाले। अनि केही अलिकति पूर्वीय दर्शनका चाहिँ उपनिषदहरूको अहिले अध्ययन गर्ने क्रममा छु। यो बिचको समय मैले त्यसरी र केही पुरा गर्नुपर्ने कविताहरूलाई पुरा गर्ने क्रममा प्रयोग गरेको छु। साथीभाइहरूसँग छलफल इन्डिरेक्टली यो खालको छ,
छलफल पनि अनलाइन थ्रु होला अहिले बढी होइन?
अनलाइन थ्रु नै हो,
सरकारले गरेको निर्देशन, आग्रह, अनुरोधलाई त स्वीकार गर्नु पऱ्यो नि यतिखेर।
स्वीकार गर्नै पर्यो। अब केही केही चाहिँ काम सरकारले गर्नै पर्ने नगरेर अझ इन्डियनहरूको सेवा गर्ने कामहरू गरेको छ, त्यसमा हुनसक्छ यही बिचमा तपाईँको चाहिँ एमसिसी पास गराउनतर्फ लाग्लान्, जे पनि हुनसक्छ कि त्यो भए होइन, जे पनि हुनसक्छ।
त्यो त संसदै स्थगित भयो नि अब।
मैले भन्दैछु नि अध्यादेश मार्फत तपाईँको
एउटा एक खालको त्यो एक्सर्साइज हुनसक्छ, तर सम्भवतः त्यतिसम्म नजाला। यद्यपि खबरदारी, आशंका र प्रश्नहरू चाहिँ गर्नुपर्छ त्यो त्यस उप पनि।
हो हो एकदमै यो बारेमा साथीहरूसँग एकदमै घनीभूत रूपमा होइन भेट्नै पर्ने साथीहरूलाई चाहिँ भेटेर पनि र त्यो बाहेक अरूसँग चाहिँ इन्डिरेक्टली पनि त्यसरी छलफलहरूको क्रममा चाहिँ छौँ। त्यो जरुरी पनि हुन्छ, हामी सबै सचेत हुनुपर्नेछ। तर सरकारले केही केही बाहेक चाहिँ राम्रै निर्णयहरू गरेको छ, मान्नु पनि पर्छ हामी सबैले जिम्मेवार नागरिकको हिसाबले।
जस्तो पछिल्लो 2-3 दिन यता सरकारले जे स्टेपहरू लिइरहेछ त्यस उप अधिकांशमा यहाँको सहमति छ, विमति केमा छ?
विमति भनेको चाहिँ हाम्रो दुबई, कतार, अरब, मलेसियाबाट चाहिँ आफ्नै नागरिकलाई मरे पनि मरुन् भनेर आउन नदिने, जहाँ जस्तो छौ त्यहीँ गर भन्ने। तर अब इन्डियनहरूलाई चाहिँ देखियो पनि, जस्तो हामीले यो कुरा गर्नुभन्दा चाहिँ 24 घन्टा यता त्यहाँ 41 जनामा पुष्टि नै भइसक्यो होइन, एकै दिनमा मर्ने क्रम सुरु हुन थाल्यो। तर इन्डियनहरूलाई स्वागत गरेर हाम्रा सीमाहरू खुला राखियो, यता यातायात पुरै बन्द, उता उनीहरूलाई आउन खुला हो। यो चाहिँ आफू मरे पनि मरौँ तर मरेर पनि इन्डियनहरूको चाहिँ सेवा गरिराखौँ, आफ्ना नागरिक मरे पनि मरुन् तर इन्डियनहरूलाई चाहिँ सेवा गरिराखौँ भन्ने सोच चाहिँ शासकहरूमा देखियो। यी कुरामा चाहिँ विमति छ। अब यो बेलामा विप्लवहरूको कुरा छ फेरि होइन, सरकारले त्यो इन्डियनहरूलाई आउनबाट रोक्न चाहिँ र इनकेस रोक्यो भने मतलब इनकेस सङ्क्रमितहरू नै छिरे भने यो बेला चाइनाबाट प्रवेश नगरेको इन्डियाबाट प्रवेश गर्ने देखियो नेपालमा। यो त झन् दुःखद कुरा हो। कम्तीमा उत्तरी हिमालय पर्वत हाम्रो सिमाना जुन थियो त्यो इन्डियासँग जस्तै खुला थियो भने पहिल्यै हाम्रो खतरा हुन्थ्यो होला, त्यहाँ पनि त धेरै व्यक्तिहरू मरे। अहिले पछिल्लो चाहिँ मैले 3 घन्टा अगाडि मात्रै, 3 घन्टा पनि भएको छैन हेर्दाखेरि त्यहाँ फेरि अरू थप 17 जना जतिको मृत्यु भएको छ चाइनामा पनि। अब 667 जनाको चाहिँ यो 2 घन्टा अगाडि जति मात्रै इटलीमा भएको छ। इन्डियामा यसको चाहिँ अब देखिन थाल्यो। तर यो सबैलाई खुला गरिदियो नेपालले। यो चाहिँ खास गरिकन विशेष सन्दर्भ इन्डियाको, यसमा चाहिँ
सम्पूर्ण अन्तर्राष्ट्रिय उडानहरू बन्द गरिदियो, खालि भारतसँगको सिमानालाई मात्र खुला गर्ने, तर स्वास्थ्य परीक्षणबाट मात्र आवतजावत गर्ने भन्ने प्रधानमन्त्रीले भन्नुभयो। तर केही भिडियोहरू अहिले सामाजिक सञ्जालमा आइरहेछन्, खुलम खुला भारतीयहरू हाम्रो सिमानाकाबाट नेपाल प्रवेश गरिरहेछन्। यसले चाहिँ सरकारको सावधानी अपनाउँदै पनि हामीमा जोखिम बढाउने सम्भावना चाहिँ धेरै बढ्यो। यहाँले सामाजिक सञ्जालमा पनि स्ट्याटस लेख्नु भएको छ, किन बाध्य छ सरकार या हाम्रा नागरिकहरूलाई चाहिँ यता आउनको लागि सहजीकरण गरेको होला कि अब के हो त?
होइन, हो होइन,
यो त फेरि एकदमै गम्भीर विषय भयो, धेरैले यसमा प्रश्नवाचक चिन्ह खडा गरिरहेछन्।
त्यो त हुँदै होइन। हाम्रा नागरिकहरूलाई त समस्यै छैन, उताबाट तपाईँको हटाउन पठाउन धपाउनै पनि थालेको छ होइन, कहीँ पनि हाम्रा नागरिकहरूलाई आउन समस्या छैन स्थलमार्ग प्रयोग गरेर। तर इन्डियनहरूका लागि चाहिँ पूर्ण रूपमा खुला गर्नुको पछाडि फेरि पनि त्यही जोडिन्छ। नेपालको स्थायी समस्या भनेकै हाम्रो सरकार विदेशीले ढाल्ने व्यवस्था, त्यस कारणले डराएर मात्रै हो। जो स्वतन्त्र राष्ट्र अभियानले पहिलेदेखि भन्दै आएको छ, अहिले यो विशेष सन्दर्भमा हामी त्यतातर्फ किन जाने र होइन, त्यतातिर नजाउँ।
अहिले त्यतातिर नजाउँ होइन।
तर मूल जरो भनेको चाहिँ किन यस्तो हुँदा पनि आफ्ना नागरिक मर्दा पनि, आफू नै मर्ने स्थितिमा पुग्दा पनि इन्डियनहरूको चाहिँ दास बनिरहन नेपालको सरकार किन बाध्य हुन्छ, त्यो उहाँलाई पनि मन छैन होइन। पहिलेदेखि हामीले भन्दै आएका छौँ, जतिसुकै असल मान्छे भए पनि, राम्रो मान्छे भए पनि, जनताबाट चुनिएर गए पनि त्यो त्यतिन्जेलसम्म दास भइरहन्छ विदेशीको, जतिन्जेल हाम्रो सरकार विदेशीले ढाल्ने व्यवस्था नेपालमा संविधानमै गरिएको छ, राखिएको छ। त्यस कारणले हो, अरू त कुनै पनि कारण होइन।
अब खुल्लम खुल्ला भारतीयहरूको नेपाल प्रवेश र भारतमा एक खालको महामारीको रूपमा यो फैलिँदैछ। हुनसक्छ उनीहरूले आफ्नो रोकथामको लागि विधि अप्नाइरहेछन् त्यहाँनिर, तर पनि त सङ्क्रमितहरू नेपाल आउन सक्ने सम्भावना त झनै धेरै भयो।
हो नि।
अब नेपाल एउटा मात्र ग्रिन जोनमा अहिले छ। अब त्यो साँच्चीकै कोरोना नेपालमा प्रवेश नगरेर हो या कतिपयले लगाएको आरोप जस्तै यहाँ परीक्षणै नगरेर हामीमा कोरोना नदेखेको होस्, जस अहिलेसम्म हामी नेपालमा कुनै कसैलाई पनि कोरोनाको सङ्क्रमण छैन, एकजनालाई भयो भनेको थियो, त्यो पनि निको भइसकेको छ। यस चिजले जे भइरहेछ यसले भोलि त्यो खालको अवस्था यदि सिर्जना भयो भने हामी कामना गरौँ त्यस्तो नहोस्, तर भयो भने सरकारमाथि फेरि अर्को गम्भीर प्रश्न चिन्ह र यसको असावधानीको अपजस त जान्छ नि,
एकदमै हो नि, एकदमै यसमा ध्यान दिनुपर्ने थियो प्रधानमन्त्री स्वयंले पनि कि यो मानव आवत जावत पनि यो नै समय हो, यति नै बेला हामीले चाहिँ नेपालको सबै निजी अस्पतालहरूलाई सरकारीकरण गरिहाल्नुपर्छ, नियन्त्रणमा लिनुपर्छ। यो नै बेला हो इन्डियासँगको पूर्ण रूपमा सिमाना चाहिँ क्लोज गर्नुपर्छ, बन्द गर्नुपर्छ। र यो नै बेला हो इन्डियासँगको सिमानामा पर्खाल लगाउनका लागि हामीले पूर्वाधार तयार गर्नुपर्छ, यसरी जानुपर्छ। कहिलेकाहीँ चाहिँ तपाईँको नकारात्मक क्रियाले चाहिँ प्रतिक्रिया स्वरूप प्राप्त हुने परिणाम चाहिँ सकारात्मक हुन्छ होइन, यो सकारात्मक ढङ्गले यसलाई लिनुपर्छ।
सकारात्मक हुन सक्छ।
सरकारले त्यतातर्फ चाहिँ ध्यान नदिएर जस्तो सुकै अवस्थामा नागरिक सबै मर्ने अवस्थामा पनि इन्डियाको चाहिँ दलाली गरिरहनुपर्छ है भन्ने खालको पो सन्देश दियो
अन्तिम अवस्थामा पनि सब चिज बन्द भए तर भारतसँगको सीमा चाहिँ खुला रहे।
खुला र
यसले चाहिँ हामी इन्तु परन्तु प्रभुकै शरणमा छौँ भन्ने सङ्केत चाहिँ दियो।
शासकहरूले देखाए। नागरिक छैन है फेरि, नागरिक त तपाईँको त्यो कैयौँ समय सीमा बन्द हुँदा पनि, नाका बन्द गर्दाखेरि पनि हामी बाँचेकै हौँ।
भोकै बसेर भए पनि, जति दुःख पाएर भए पनि सरकारको विरोध कसैले गरेन साथै दिए।
हो, एकदम हो नि,
भनेको नेपालीहरू चाहिँ भारतमा तपाईँले भने जस्तै अहिले हामीले पर्खाल लाउने पूर्वाधार तयार पारौँ भने बरु यो कोरोनाको त्रासमा पनि खुसी हुने अवस्थामा नेपाली नागरिकहरू छन्।
एकदमै एकदमै हो। त्यतातर्फ चाहिँ हामीले जानुपर्ने। तर अब हामीले यहाँ सवारी साधनहरू पनि बन्द गरिसकेर, होटलहरू सबै बन्द गरिसकेर उनीहरूलाई आउन दिनुको कारण चाहिँ के हो हेर्नुहोस् है, त्यसको अर्थ के रहन्छ र? केही पनि रहन्न नि। तर पनि खुला छोडिदिने, यति बोल्न नसकेको कारण के हो? जसको कारण अहिले अघि भनिहाल्नुभयो, भिडियोहरूमा हामीले देखिरहेछौँ कि पुराका पुरा नेपालतिर प्रवेश गर्ने क्रम न भिजा चाहिन्छ न तपाईँको अन्य कुनै अनुमतिहरू चाहिन्छ। अब त्यो परीक्षण गरेर प्रवेश गर्ने भनेर भनेको न हामीसँग चाहिँ विसाती त तपाईँको हामीसँग परीक्षण गर्ने मेसिन छैन भनेर खुला आउन दिने,
मात्र चलो भन्ने मन चाहिन्छ।
चलो भन्ने होइन, त्यति गर्ने यो त एकदमै धेरै लुरे
ताकि सरकारले के गर्नुपर्छ यतिखेर? खालि हामी नकारात्मकतामा मात्र भन्दा पनि खालि यसलाई एउटा प्रश्नका रूपमा हामीले कुराकानी गर्नु। अब यहाँ त अवस्था यस्तो आइसक्यो कि अब यस्तो कुरा गर्दा पनि भयावह फैलायो यसले भन्न समेत सक्ने गरी आयो।
हो नि। सही हो, सही हो, हो नि।
अस्ति एउटा निर्णय भएछ, त्यो 17वटा बुँदा लेखिसके पछाडि छुट्ला भनेर 18औं बुँदामा सामाजिक सञ्जाल या सञ्चार माध्यमबाट भ्रम फैलाए यसो गर्छु भन्ने एउटा हामीलाई पनि डन्डा देखाउने काम पनि भइरहेछ। तर यसलाई भ्रम अफवाह भन्दा पनि हामीले सचेतताका लागि हामीले यी चिजहरू सब गरिरहेछौँ। सरकारले यतिखेर कस्तो कदम चाल्नुपर्छ?
सरकारले एकदमै सोझै अघि भने जस्तो हामीले सबैले नकारात्मक त बन्नुहुन्न नि, म पनि पुरै नकारात्मक होइन नि, यो त राम्रो कुरा गरेको छ नि सरकारले। अहिले जति स्टेप्सहरू लियो, जस्तो एसईको सवालमा के हुन सक्थ्यो भने उसले केही समय अगाडि निर्णय लिन सक्थ्यो। 3 दिनको बाटो हिँडेर एसएलसी केन्द्रसम्म आइपुगेर एसईई दिनुपर्ने विद्यार्थीहरू अहिले पनि छन्, घन्टौँ हिँडेर पुगेर एसईई दिन तपाईँको सम्भव हुँदैन। अनि यो सूचना वास्तवमा एसईई स्थगित भयो कि भएन भन्ने पनि जानकारी नभइकन 3 घन्टासम्म हिँडेर अनि परीक्षा केन्द्र पुगेर फर्किएका पनि हामीले समाचारहरू पढ्यौँ होइन। त्यो भएको हुनाले पहिलो कुरा चाहिँ इन्डियनहरूलाई यसरी आउन दिने वातावरण भइरहन्थ्यो भने हाम्रो एसईई किन रोकेको होइन? यिनलाई त परीक्षाको बारेमा, शिक्षाको बारेमा महत्त्वै नभएका नपढेका मान्छेहरू सरकार र पार्टी चलाउने भएको हुनाले यिनलाई शिक्षाको महत्त्व नबुझेर एसईई यसरी रोके। के गर्न सकिने थियो भने जुन जुन विद्यालयका विद्यार्थी हुन् त्यहाँबाट अन्यत्र नगइकन आफ्नै विद्यालयमा पनि त्यो एसईई गराउन सकिन्थ्यो नि। यस्तो पनि भएको छ धेरै पटकका तपाईँको इक्जामहरूमा परीक्षा केन्द्र तोकिसकेकोमा पनि आफ्नो आफ्नै विद्यालयमा गएर चाहिँ परीक्षा दिने,
नियमित पठन पाठन जसरी भइरहेछ सोही ठाउँबाट नै यसरी दिन सक्ने प्रबन्ध गर्न सकिन्थ्यो।
सोही ठाउँमा आफ्नै आफ्नै विद्यालयबाट गराउन सकिन्थ्यो होइन। यस्तो विकल्पै नसोच्ने कि एकैचोटि तपाईँको चाहिँ ल यही पनि 3-4 दिन अगाडि भइदिएको भए राम्रो हुन्थ्यो, तर पनि जे भयो हो, जे भयो त्यसलाई हामीले चाहिँ
जे भयो त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। भोलि परीक्षा नरोकेको भए त्यसबाट केही समथिङ दुःखद चिज केही भएको भएदेखि अन्तिम अवस्थामा पनि तैँले रोक्न सक्थिस् भन्ने कुरा पनि हुनसक्थ्यो।
हो नि, हो नि, हो नि, हो नि, हो हो।
अहिले यसलाई हामीले सम्मान गरौँ। खालि सावधानीका लागि अब नागरिक, सरकार या सबैका बिचमा कसरी समन्वय हुनसक्छ, बेटर गरोस् सरकारले भन्ने मात्र नै अहिले हाम्रो समीक्षा हो।
अब हेर्नुहोस् है त, हो नि, अब अहिले हेर्नु है त, यो कोरोनासँग जुन लडिरहेको छ नि, यो त पुरै देशैले लडेको हो नि त। तपाईँको विप्लवले पनि लडेको हो होइन, तपाईँले लडेको हो, मैले लडेको हो, प्रधानमन्त्रीले लडेको हो। अब यस्तो अवस्थामा के गर्न सकिन्छ भने तपाईँको विप्लवसँग के के छ, उसको पनि आफ्नो भूमिगत सङ्गठन छ, उसको पनि आफ्नो ढङ्गले त्यहाँ व्यवस्थित भएन भने इनकेस त्यहाँनिर लाग्यो भने त्यो पनि त फैलिन्छ नि त। उनीहरूलाई अहिले चाहिँ यति नै बेला होइन खुलापन देखाउने, योभन्दा अगाडि जस्तो आतङ्ककारी भन्यो के भन्यो होइन, भूमिगत प्रतिबन्ध लगाएको भन्यो, यो पनि अहिले तपाईँको विभिन्न मुलुकहरूले कारागारमा भएका कैदीहरूलाई त अपराधी नै साबित भएकालाई पनि त व्यवस्थित गरेर होइन विभिन्न ठाउँमा चाहिँ क्याम्पहरूमा राखेर कसैलाई उपचार गर्ने, कसैलाई फ्री छोड्ने कामहरू गरेर उनीहरूलाई अन्यहरूलाई सहयोग गर्नका लागि चाहिँ अपिल गरिरहेछ। इटलीले गरिरहेछ तपाईँको चाहिँ त्यहाँका कारागारमा भएका मान्छेहरूदेखि लिएर होइन अन्यहरू जो जो चाहिँ आपराधिक गतिविधिमा भनेका थिए, तिमी यदि सामुदायिक सेवा अहिले गर्न चाहन्छौ भने तिमीलाई हामी चाहिँ योभन्दा अगाडि लगाएका आरोपहरू वा कानुनी हिसाबले
भनेको पहिला तपाईँले एकचोटि एमसिसी रोक्न विप्लव र सेना मिल्नुपर्छ भन्नुभएको थियो, अहिले कोरोना मिल्न सरकार र विप्लव मिल्नुपर्छ, केपी ओली र विप्लव मिल्नुपर्छ होइन त?
सही हो, सही हो, हो नि। अहिले अब गर्नुपर्ने जस्तो विप्लवसँग भएको जति
विप्लवसँग मिल्नुपर्छ या विप्लवसँग समेत मिल्नुपर्छ?
होइन समेतसँग
सरकारले समेतसँग मिल्नुपर्छ।
सबैसँग होइन। र यसरी जाँदाखेरि यो सकारात्मक हुने भनेको त यो हो नि त। अब नत्र त के गर्नुपर्छ भने सरकारले स्वागत गरेर सङ्क्रमित इन्डियनहरू नेपाल प्रवेश गर्यो भने विप्लवको साथीहरूले चाहिँ अब भौतिक कारवाही गरेर ढाल्नुपर्छ, त्यो पनि जनताको सेवै हो होइन। विभिन्न देशहरूले तपाईँको चाहिँ भनेको नमान्ने, अहिले सरकारले भनेको आदेश निर्देश मैले मान्नुपर्छ, तपाईँले पनि मान्नुपर्छ, सबै नागरिकले मान्नुपर्छ। त्यही भएर हामी मानिरहेका छौँ, यो राम्रै कुरा हो। तर हामीले मात्रै मान्नुपर्ने विदेशी चाहिँ सरासर नेपालभित्र छिर्ने हो सङ्क्रमित भने तिनलाई गोली हानेर मार्नु पर्दैन, पर्छ होला।
होइन? अब सरकारले स्वागत गर्छ भने कसले गर्नुपर्छ होला, होइन?
हामी त्यहाँसम्म नजाउँ, तत्काल सिमानाका बन्द गरौँ सरकारले, हामीले यो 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 चाहिँ माग गरौँ अहिलेलाई होइन।
अह
जस्तो अस्ति प्रधानमन्त्रीको सम्बोधन आयो हिजो मात्रै, अब लकडाउनै हुन्छ सबै अग्रम बग्रम भन्ने कुराहरू थियो, त्यहाँसम्म पुगेन भनेको देश नै लकडाउन गरोस् सरकारले भन्ने हो तत्काल के के हो त यहाँको चाहिँ?
पनि लकडाउन त तपाईँको अब पूर्वाधारहरू सबै इत्यादि हेरेर होइन गर्नुपर्ने।
त्यसमा पनि धेरै चिजहरू छ फेरि।
अहिले पनि इन अ वे यो लकडाउन नै हो। अहिले जे जतिसम्म हामी छौँ नि यो पनि लकडाउन नै हो नेपालका लागि। तपाईँको सम्पूर्ण चाहिँ हवाई मार्गहरू रोकिने, स्थल मार्गमा इन्डियनलाई मात्रै खुला गरेर अरूका लागि रोकिने, यो सम्पूर्ण जे छ नि यो नै एक हिसाबले लकडाउन नै हो। हामीसँग चाहिँ हाम्रा उत्पादनहरू अत्यन्त कम छन् नि त, होइन? चिकनमा हामी चाहिँ तपाईँको आत्मनिर्भर हुन लागेको बेलामा चाहिँ इन्डियनहरूले एउटा अफवाह फैलाएर नेपालका चाहिँ अन्डा सबै फोड्नेदेखि लिएर तपाईँको चाहिँ यो चिकनहरू सबै कुखुराहरू मार्ने काम गरेर उसका नेपालभित्र आयो। उसका नेपालभित्र थालेपछि चाहिँ रोग नहुने, नेपालको आत्मनिर्भर हुन थालेपछि रोग हुने, होइन? हाम्रो चाहिँ अब औषधिमा लगभग हामी अहिले लगभग तपाईँको 40% चाहिँ आत्मनिर्भर बनिसकेका छौँ, होइन? हाम्रै प्रडक्ट औषधिहरूको यो छ, अरू केही कडा खालका औषधिहरू बाहेक। त्यसो भएको हुनाले हामी आत्मनिर्भर त कम कुरामा छौँ, अरू कुराहरूमा पूर्ण रूपमा बन्द हुँदा त हामी लकडाउनकै स्थितिमा लगभग छौँ नि त। त्यो लकडाउन भनेको चाहिँ केवल बाहिर निस्किन नपाउने, सुरक्षा घेरामा रहने मात्रै लकडाउन होइन कि, तर मुख्य लकडाउनमा थपिने कुरा त्यति मात्रै हो। अहिले हामी जे अवस्थामा छौँ त्यो अवस्था बाहेक पूर्ण रूपेण तपाईँको सुरक्षा निगरानी हुने कुरा र कडा कारवाही हुने कुरा लकडाउनमा थप हुने हो। त्यो बाहेक त हामी लकडाउनमै छौँ नि, होइन? हामी यतिकै अनुशासित छौँ नि। नेपालीहरू त तपाईँको हाम्रा नेताहरूले भनिदिएपछि जे पनि मान्ने जाति हो नि त हामी। संसारको सबभन्दा राम्रो व्यवस्था भने 47 सालमा आएको संविधानलाई त्यही मान्यौँ,
जस्तो प्रधानमन्त्रीको सम्बोधन यहाँले हेर्नु, कतिपयले चाहिँ के भनेको छन्, यो गाडी बन्द गर्ने र के के बन्द कार्यालय बन्द गर्ने काम गर्नलाई त विप्लवै काफी थियो नि, प्रधानमन्त्रीको सम्बोधन त त्योभन्दा माथिल्लो आउन पर्थ्यो, त्यस्तो आवाज चाहिँ हामीले गरेनौँ भन्ने कुरा छ।
आउनु पर्थ्यो।
के के छ यसलाई सूक्ष्म त्यो अध्ययन यहाँले गर्दाखेरि त्यस्तै हो
एकदमै प्रधानमन्त्रीज्यूबाट आउनुपर्ने विषयहरूमा अब कस्तो देखिन्छ भने नागरिकहरूले बच्चा बच्चीले लिने शिक्षा चाहिँ के हो त? रोगसोग जे जेसुकै होस्, आत्मबल बलियो छ भने डाक्टरले भनेको पनि नमाने पनि हुन्छ भन्ने शिक्षा अहिले केटाकेटीले हाम्रो प्रधानमन्त्रीबाट लिइरहेछन्। उहाँले दिनुभएको त त्यही हो नि त। डाक्टरले उहाँलाई केही समय नबोल्नु भनेको थियो, होइन, बाहिर यसरी नआउनु भनेको थियो, तर उहाँले त्यो सबै कुरालाई जितेर आउनुभयो भनेपछि अहिले प्रधानमन्त्रीले भनेको चाहिँ हाम्रा केटाकेटीहरूले किन मान्ने, हाम्रा बालबालिकाहरूले किन? अहिले बालबालिकाले नेपालमा यही शिक्षा लिएका छन्। हेर्नु, हाम्रो प्रधानमन्त्रीबाट ठ्याक्कै मनोबल उच्च छ भने मलाई यसो गर्नुपर्छ भन्ने लाग्यो भने डाक्टरले भनेको पनि नमान्नु, सरकारले भनेको पनि नमान्नु, ठुलाबडाले भनेको पनि नमान्नु, विज्ञले भनेको पनि नमान्नु, आफै सर्वेसर्वा जान्ने हुनु पर्दो रहेछ भन्ने सबै नयाँ पुस्ताले उहाँबाट यस्तो गलत शिक्षा लिएका छन् कि। तर यो हुँदाहुँदै पनि अलिकति पढे लेखेका, होइन, कम्तीमा +2 पास गरेका विद्यार्थीले चाहिँ +2 सम्म पुगेकाले चाहिँ होइन है प्रधानमन्त्री गलत छन्, जे जे भए पनि यति बेला चाहिँ सरकारले भनेको मान्नुपर्छ, हामी नै अनुशासित हुनुपर्छ, उनी जस्तो अनुशासितहीन हुनु हुँदैन, होइन, उनी जस्तो गैर जिम्मेवार हुनु हुँदैन भन्ने कुरा नागरिकले +2 पास गरेका जतिले चाहिँ अलिक कमन सेन्स भएकाले चाहिँ मानेकै छन्, तपाईँ हामी पनि मान्छौँ। तर अहिले यति बेला एउटै कुरा गर्नु पर्थ्यो, त्यो कुरा भनेको एकदमै पूर्ण रूपमा नाकालाई चाहिँ बन्द गरेर इन्डियनहरूलाई पूर्ण रूपमा नेपाल प्रवेश गर्न चाहिँ रोक लगाएर यदि प्रवेश गरियो भने पूर्ण रूपेण कारवाही। अब हो यो सरकारले नगरेर स्वागत गरेपछि यसको जिम्मा चाहिँ अब नागरिक पक्षबाट, गैर राज्य पक्षबाट लिनुपर्ने स्थिति आयो हेर्नुहोस्, त्यो लिनुपर्ने हुन्छ
चाहिँ आउन सक्छ। त्यसमा सरकारले पहिले सजग भएर स्टेप सरकारले नै लियोस् भन्ने चाहना हो,
हो। अनि अब हामी तपाईँको सरकारको तर्फबाट सरकारलाई बचाउनु पर्ने, देशका नागरिकलाई बचाउनु पर्ने, यो महामारी फैलिन दिन नपर्ने त तपाईँ हाम्रो पनि त बिना वर्दीका पुलिस हो नि त हामी, होइन, हामी सबैको कर्तव्य छ भने त्यसरी प्रवेश भयो भने त्यो चाहिँ अब पुरै तपाईँको महामारी फैलाउन खोज्नेलाई चाहिँ तपाईँ हामी नागरिकले नै नियन्त्रणमा लिएर जे गरे पनि त्यसको बात लाग्दैन, धार्मिक रूपले पनि त्यसको बात लाग्दैन, त्यो कल्याणको कर्म हुन्छ कि।
कानुनी कुरा चाहिँ नगरौँ आज। अब यो त अब कोरोना आउन सक्छ, आइरहेछ, यसलाई रोकथाम गरौँ, यहाँलाई एउटा सचेतनाको लागि सबैले आफै सावधानी अप्नाउनु पर्ने अवस्था छँदैछ, सबैले हातेमालो गरेर। यही बिचमा आइरहेका यो कालका बजारीहरू, मैले चाहिँ काला बजारलाई कालका बजारी भन्ने नाम दिएको छु म आफैले। एकदम धेरै मौलाइरहेछ।
सही हो।
तपाईँ अलिकति खरो रूपमै प्रस्तुत भइरहनु भएको छ, बाहिरने मान्छे पनि हो। कतिसम्म गर्न सक्छन् मान्छेहरू है? मास्कै लुगाइदिने, सबै लगाइदिने, हाहाकार सिर्जना गरिदिने सक्ने हो नि मान्छेले, होइन?
अब हेर्नुहोस् न, तपाईँको प्रहरीबाट पनि चाहिँ भिआइपीहरूको लागि मास्क पुर्याइदिने होइन, मास्क चाहिँ तपाईँको सर्वसाधारणलाई उपलब्ध नगराइकन त्यो कहाँ के कसरी, अब कानुन बमोजिम भन्यो भने त अर्कै कुरा छ, त्यसलाई ड्यामेज गर्ने के गर्ने भन्ने छ, त्यतातर्फ जानुहुन्न होइन। केही सही निर्णय पनि लिएको छ, तर तपाईँले सही टर्मिनोलोजी प्रयोग गर्नुभयो। कालाबजारी मात्रै होइन कि यिनीहरू कालका बजारी हुन् होइन, कालको बिजनेस गर्नेहरू हुन् भनेर हामीले चाहिँ राणा कालभन्दा पनि अहिले एकदम खराब काल भोगिरहेछौँ। तपाईँको यसरी सामानहरूको चाहिँ देखिदेखिकन जम्माखोरी गर्ने, अहिले प्रधानमन्त्रीको त्यो अभिव्यक्तिमा पनि जमाखोर भन्ने शब्द उहाँले प्रयोग गर्नुभएको छ। जमाखोर चाहिँ अब इन्डियनहरूले भन्छन् होइन, हाम्रो चाहिँ अपराध संहिताले चाहिँ यसलाई जम्माखोरी भनेर भनेको छ। यो जम्मा गरेर तपाईँको यसैबाट चाहिँ काला बजारी गर्ने मान्छेहरूको विरुद्ध चाहिँ सोझै सोझै होइन कानुनी कारवाहीको व्यवस्था छ। तर राणाकालमा के थियो भने भूकम्पपछि यसरी जम्मा गर्ने, सामान लुकाउने वा बढी मूल्य लिने लाई चाहिँ 5 जना साक्षी राखेर त्यसलाई काटिदिनु र मेरो अगाडि चाहिँ ल्याउनु, त्यसलाई कुनै कानुन सजाय बात लाग्दैन भनेको थियो। अहिले चाहिँ अब जमाखोरहरू त सरकारी नै हो, जमाखोरहरू तपाईँको सरकारी संरक्षणमै छन्, अनि यिनकै संरक्षणबाट यो सबै हुन्छ र अलिअलि केहीलाई कमिसन नपाउनेलाई कारवाही गरे जस्तो गर्छन्, जम्मा गरिएकोहरू सरकार इत्यादिलाई पुर्याउँछन्। अब अहिले तपाईँको त्यस कारणले यो राणाकालभन्दा पनि होइन हामी पश्चगमनमा छौँ यति बेला पनि
जस्तो यो कालाबजारी गर्नेहरूलाई नागरिक स्तरबाट के गर्नुपर्छ? सरकारले त आफ्नो ढङ्गबाट काम गरिरहेको छ, यसलाई कतिपय अब कुराहरूलाई सराहना पनि गरौँ।
हो।
दिनौँ चाहिँ बरामद भइरहेछ, तर त्यसलाई डिस्ट्रिब्युट पनि गरिरहेछ। अस्ति यहाँ हाम्रो डिआइजी साहब आउनुभएको थियो, विश्वराज पोखरेल, उहाँले पनि कुनै कसर बाँकी राख्दैन, बरु भिआइपीको फोन आयो या दबाब आयो भने म पद नै त्याग गर्छु भन्ने सार्वजनिक रूपमा उद्घोष पनि गर्नुभएको छ, होइन?
होइन, त्यो त सलाम गर्नुपर्ने कुरा बोल्नु भएको छ उहाँले।
त्यो राम्रो कुरा उहाँले बोल्नु भएको छ, त्यो काम गरिरहेछ, त्यसलाई अझै गरोस् भनेर दबाब दिने। नागरिक स्तरबाट के भूमिका यतिखेर खेल्न सकिन्छ?
नागरिक स्तरबाट चाहिँ आफू हो नि नागरिक स्तरबाट सरी, नागरिक स्तरबाट चाहिँ गर्ने के हो भने लोभी नहुने, एक दिन मर्नै पर्छ भनेर सोच्ने, मरे मरिएछ त्यो पनि ठुलो कुरा भएन होइन।
किन कालाबजारी त हामीलाई नै गर्ने हो नि त, किन्ने त हामीले हो नि त।
यो अहिले केही पनि भएको छैन भनेर मात्रै बोलेको होइन है, म तपाईँको धेरैपटक मृत्युको मुखमा पुगेर आएको मान्छे हो कि त्यस कारणले पनि होला सायद, मरिन्छ त एक दिन होइन। धेरै लोभ नगर्ने, त्यो लोभ नगर्नु भनेको चाहिँ के हो भने यी जम्माखोरहरू होइन, कालाबजारीहरूबाट आफैले फाइदा लिएर प्रहरीलाई खबर नगर्ने, त्यसलाई कारवाही नगराउने तर्फ नलाग्ने भनेको मैले लोभी नहुने भनेको। र यसको सवालमा चाहिँ सोझो सोझो तपाईँको त्यसका विरुद्ध अनि त्यसलाई भण्डाफोर गर्ने, बाहिर ल्याउने, प्रशासनलाई जानकारी दिने, त्यो भएन र जानकारी दिए बमोजिम प्रशासनले गरेन भने चाहिँ अनि नागरिक स्तरबाटै त्यसलाई कारवाही गर्ने, नागरिक स्तरबाटै। अहिले तपाईँको यो कालाबजरिया इत्यादिलाई ल यहाँ यो फलाना ठाउँमा यस्तो भइरहेछ, तपाईँ हामी गएर त्यसलाई कालो मोसो दलौँ, त्यसलाई चाहिँ नमर्ने गरी चारवटा हातखुट्टा चाहिँ बाँधेर चारतिर रुखका हाँगामा चाहिँ बाँधेर झुन्ड्याउँ भनेर भन्ने हो भने सबै मान्छे आउँछन् कि गलत मान्छेलाई यो गर्नु हो, यो गरौँ होइन। तर पहिलो कर्तव्य चाहिँ निर्वाह गरौँ कि जानकारी दिउँ होइन, आफै लोभी बनेर त्यसबाट फाइदा आयो भने अनि कालाबजारियाहरूको बारेमा
कालाबजारीले गर्ने नै हामीले सहेर, हामीले किनेर, हामीले सहज बनाइदिएर न हो। त्यसको प्रतिशोध गर्ने बित्तिकै त सायद त्यसलाई निर्मूल पार्नको लागि एउटा विधि त नागरिक स्वयं नै जागरुक हुन पर्यो।
त्यो भएर हो नि हाम्रो एकदमै भूमिका हुन्छ, एकदमै भूमिका हुन्छ। यति नै बेला हो सबैभन्दा तपाईँको मृत्युबोध गर्ने कुरा। हामी सबै मर्छौँ है, सबै हामी चाहिँ इमोर्टल छैनौँ, हामी मरणशील छौँ। त्यो भएको हुनाले यति बेला चाहिँ वास्तवमा कर्तव्य सबभन्दा ल भरे भोलि नै जाने हो भने मर्नै भन्दा अलिकति केही अगाडि त राम्रो काम गरौँ होइन, अन्याय नसहौँ, आखिर मर्नु त छँदै नै छ, त्यस कारण सत्यको बाटो हिँडेर मरौँ भन्ने चाहिँ हामीले सोचिदियौँ भने यो हुनसक्छ।
कतिपयले अब अफवाहहरू फैलाएर छन्, यतिजना लागिसक्यो, यस्तो भइसक्यो, यहाँ त्यहाँ टाइपका, यी मान्छेलाई चाहिँ के कारवाही गर्नु पर्ला?
होइन, यो त सोझै कारवाही गर्नुपर्छ तपाईँको। यो त्रासमा अहिले के छ भने डिप्रेसनका चाहिँ बिरामीहरूको सङ्ख्या पनि धेरै ठुलो छ नि त, त्यसलाई यसले अझ बढी चाहिँ डिप्रेस्ड गराउन भूमिका खेल्छ यस्ता चाहिँ इन्फर्मेसनहरूले। अर्को रिसर्चहरूले के के पनि देखाएको छ भने म मात्रै त होइन रहेछ नि त, संसारका सबैलाई सङ्कट आउने रहेछ नि त, अरू पनि त यत्तिकै चाहिँ मरिरहेको रहेछन् नि भनेर कहिलेकाहीँ यसले चाहिँ स्ट्रङ हुनका लागि पनि भूमिका खेल्छ भन्ने पनि मैले केही रिसर्च रिपोर्टहरू यो बिबिसीहरूको पढेको थिएँ कि साइकोलोजिस्टहरूले चाहिँ होइन, साइकेट्रिस्टहरूले चाहिँ बताएको कुराहरू, त्यो पनि होला एउटा सानो सङ्ख्यामा। तर यस्ता चाहिँ गलत सूचनाको फैलावट भनेको वास्तवमा पूर्ण रूपमा कानुनको होइन, मानवीय चाहिँ मर्यादाको सबै कुराको विपरीत छ। अब यसलाई पनि यो फैलाइएको त कसै न कसैको जानकारीमा छ नि, नागरिक तहमा कतिपय मिलेर गरेका छन् नि, जुन मिडियालाई प्रयोग गरिएको छ त्यो मिडियाले यहाँ चाहिँ यो समाचारको स्रोत म उल्लेख गर्दिनँ भन्न पाउँदैन, जबकि हाम्रो अहिले पनि समाचारको स्रोत उल्लेख गर्न म चाहिँ असमर्थ छु, बरु मलाई कारवाही गरे गर्नुहोस् भनेर भन्न पाउने राइट टु किप साइलेन्स चाहिँ वर्ल्ड वाइडै छ। तर यो सवालमा चाहिँ मिडियालाई पनि
दुरुपयोग नगरौँ, कम्तीमा सही सूचना सम्प्रेषण गरौँ।
राइट टु किप साइलेन्स चाहिँ लागु हुँदैन।
यो चाहिँ एउटा स्वनियमन भने जस्तो एउटा स्व अनुशासनको पनि विषय रहला, मिडियाले गर्नुपर्ने कुराहरू र अरू अरू अतिरञ्जित बनाउने ढङ्गबाट आएका अफवाहहरूलाई पनि नियन्त्रण गर्न चाहिँ सरकारले कठोर कदम चाहिँ चाल्नैपर्छ पक्का।
हो नि, हजुर, एकदमै चाल्नुपर्छ, चाल्नुपर्छ यसमा।
न त मान्छेले यो अफवाह फैलाउनलाई पक्राउ गर्यो भने पनि विरोधमा मान्छे निक्लिनन् भन्ने पनि एउटा डर छ।
तर होइन अर्को हो, यही भन्दैछु मैले कि अहिले भर्खरै केही समय अघि होइन हाम्रो चाहिँ डाक्टर सुन्दरमणि दीक्षितज्यूले केही कुराहरू बोल्नु भएको छ।
तर फेरि अफवाहको परिभाषा के हुनसक्छ त्यसलाई पनि ध्यान दिनुपर्छ।
यसमा उहाँलाई अफवाह फैलाइएको भनेर चाहिँ कारवाही गर्न तयारी भइरहेको भन्ने पनि सार्वजनिक आएको छ।
ध्यान त त्यतातिर जान्छ फेरि सरकारको।
तर यो हो के भने आफ्ना तपाईँको चाहिँ विकृत रूपलाई उद्घाटित गरिदियो भने अनि त्यसलाई नै अफवाह फैलाएको भनेर कारवाही गर्न उद्धत हुने जुन प्रवृत्ति निरङ्कुश सरकारहरूको संसारभरि नै हुन्छ, त्यो चाहिँ यहाँ पनि देखिँदैछ। अब हो यसको सवालमा चाहिँ फेरि हामी सचेत हुनैपर्छ। सत्यलाई उद्घाटन गर्नु अफवाह फैलाउनु होइन, तपाईँको चाहिँ तुलनात्मक अध्ययन गर्नु विरोध गर्नु होइन, यो गर्न पाइन्छ होइन। त्यसैले हामीले चाहिँ अभियानहरू, सङ्गठनहरू, व्यक्तिहरूका विचारहरू समेतलाई तुलनात्मक रूपमा अध्ययन गरेर यो गलत वा यो सही हो भन्ने मलाई लाग्छ वा यो काम चाहिँ गलत भइरहेछ है, तथ्यलाई जानकारी नदिनु पनि तपाईँको गुमराहमा राख्नु र अफवाहलाई फैलिन दिनु हो नि त। सरकारले पनि अफवाहलाई फैलिन दिन र तथ्यलाई तपाईँको चाहिँ पर्दाभित्र छोपेर उद्घाटन नगरिकन राख्नु भनेको पनि त अपराध हो नि त। अनि हो त्यो कुरालाई जानकारीमा भएकाहरू वा विश्लेषणको माध्यमबाट सत्य उद्घाटित गर्नेहरूका लागि त त्यो कर्तव्य हो नि, उहाँहरूले त कर्तव्य पुरा गरेको हो विश्लेषकहरूले। त्यो भएको हुनाले अघि यहाँले ठिक भन्नुभयो कि अफवाहको पनि परिभाषा के हो होइन, त्यतातर्फ हेर्नैपर्छ। तर यो अघि
सरकारलाई साथ दिनुपर्छ, यसको मतलब यो होइन कि जे गरे पनि सहनुपर्छ।
हो, तर अघि तपाईँले भन्नुभएका यिनै दुईवटा उदाहरण, एउटा डाक्टर सुन्दरमणि दीक्षितका सवालमा यो चाहिँ अफवाह फैलाइएको भनेर गर्ने कुरा त्यो पूर्ण रूपेण गलत हुन्छ। अर्को एउटा टेलिफोनमा भएको संवादको विषय आइरहेको छ, त्यसमा चाहिँ त्यो संवाद सुन्दैखेरि यो फेक होइन है, फेक होइन है भनेर पटक पटक भन्नुले त्यो फेक हो भन्ने कुरो चाहिँ प्रमाणित गर्छ। हामी त तपाईँको यो चाहिँ चेक गर्ने बेलामा पनि सँगै हुन्छौँ कि कतिपय झुटो र साँचो बोल्ने मेसिन प्रयोग गरेर गरिन्छ नि, यहाँलाई थाहा होला होइन, पोलिग्राफी टेस्ट। त्यो पोलिग्राफी टेस्टमा हुने खालको चाहिँ जवाब त्यो मान्छेलाई जसले हो उसलाई अहिले पोलिग्राफी टेस्ट गराइयो भने पत्ता लगाएर त्यो लाउन सकिहालिन्छ। पोलिग्राफी टेस्ट लाउने बित्तिकै उसको असत्य हो भन्ने कुरो आउँछ।
कतिपय विषयमा यो गम्भीर विषय हुँदा हुँदा पनि मान्छे ख्यालठट्टा पनि गरिरहेछन् क्या। कसैले बोकालाई मास्क लगाइरहेछ, कसैले के को मास्क लगाइरहेछ, कसले के गरिरहेछ।
तर
यसले स्वस्थ मनोरञ्जन त दिला, तर सँगै ख्यालठट्टा पनि छ नि यसमा, के के छ सर?
होइन यो ख्यालठट्टा पनि छ र यो चाहिँ फेरि यसमा चाहिँ नेगेटिभ हुनु हुँदैन है। यो कुरा चाहिँ हो, यो चाहिँ के हो भने मान्छे निराश भइरहेछ नि त।
क्रिएसन हो यो? ए ए अँ
अब मास हिस्टेरिया हुनसक्छ होइन, मास सुसाइड हुनसक्छ, यसमा तपाईँको अब मास डिप्रेसनमा जान सक्छ। हो, यसलाई चाहिँ तपाईँको कन्ट्रोल यस्ता गतिविधिहरू यो अपराध होइन नि होइन। बोकालाई त्यो मास्क लगाइदिएका कुराहरू यसले चाहिँ मान्छे यही बिचमा पनि अप्ठ्यारो प्रतिकूलता बिचमा पनि तपाईँको अनुकूलता खोज्ने कुरूपता बिचमा पनि सुन्दरता खोज्ने होइन, यसले नै जीवनमा तपाईँको चाहिँ आनन्दको एउटा पक्ष पनि छ होइन। ल तपाईँको कुनै कारणले एकदमै आफ्नो जीवन कुरूप भयो होइन, आफ्ना आफन्तहरू कुरूप कुरूप भए, त्यो सबैजना तपाईँको घर जलेर आगो डढेर भए होइन वा इत्यादि केही, अब हो त्यहीँभित्र सुन्दरता खोज्ने हो। तपाईँको चाहिँ गलत विसङ्गत पक्ष बिचमै एउटा अर्को सङ्गतिको पक्ष खोजेर अनि अगाडि बढ्ने हो नि त। त्यो भएको हुनाले अहिले जहाँ जे छ त्यही बिचमा अलिकति उसले मनोरञ्जन पनि खोजिरहेछ, हेर्नुहोस् है, अलिक मनलाई बहलाउन पनि खोजिरहेछ। यो कुरा चाहिँ अफवाह होइन, फेरि यो सामान्य हो। तर अब हुँदाहुँदै सङ्केत के हुनसक्छ, अस्ति सायद इन्डोनेसियामा होला जस्तो लाग्छ मलाई, एकजना मालिकको चाहिँ घरको कुकुर कोरोनाबाट मऱ्यो हेर्नु होइन। कोरोनाबाट चाहिँ कुकुर मऱ्यो भने हाम्रा पनि त यहाँ चाहिँ तपाईँको अब जुनोटिक्स जस्ता रोगहरू छन् होइन। जुनोटिक्स जस्ता रोगहरूमा चाहिँ के हुन्छ भने मान्छेलाई थाहै छैन, तपाईँको चाहिँ जुनोटिक भइसकेपछि चाहिँ घरमा भएको बिरालोबाट, कुकुरबाट, मुसा होइन, गाई भैँसीहरूबाट जुनोटिक चाहिँ तपाईँको ब्रुसोलेसिस सर्यो भने होइन, केटा मान्छेहरूको चाहिँ सन्तान उत्पादन क्षमता ह्रास हुन्छ, वीर्य उत्पादन क्षमता तपाईँको चाहिँ ह्रास भएर जान्छ, आँखाबाट पनि सर्छ होइन। यसो कुरा जानकारी हुनु, अब कुकुरहरूलाई पनि सरिरहेछ त बोकैले सर्ला भोलि होइन, बोको मर्ला। यो भएको हुनाले अब त्यसको चाहिँ खानेहरूले मारेर खायो भने त्यसबाट अर्को समस्या आउला, यो सबैतिर जान सक्छ कि होइन। त्यसरी यो चाहिँ त्यति धेरै समस्या होइन। त्यो फोनमा गर्नेवाला चाहिँ जो होला प्रहरीले चाहने हो भने सम्भव छ।
जे होस् सबैजना सचेत रहौँ, सावधानीपूर्वक बसौँ।
हो
कसैलाई दोष दिनुभन्दा पनि त्यो दोष दिन नै नपर्ने गरी आफूले सचेतना अप्नायो भने त त्यो राम्रो हुन्छ नि।
हो नि, एकदम
एउटा डक्टरको रिक्वेस्ट आइरहेको थियो कि म चाहिँ तपाईँहरूको लागि काम गरिरहेको छु, प्लिज तपाईँ चाहिँ हाम्रो लागि घरमै बसिदिनु होला भनेर एउटा इन्डियन डक्टरको फ्लेक्स अहिले बाहिर भाइरल भइरहेछ।
हो नि,
सायद त्यतैतिर हामी जानुपर्छ होइन?
हो नि, हो नि। त्यो एउटा चाहिँ तपाईँको इटलीको देखेको थिएँ मैले, हस्पिटलमै मान्छेहरू एकदमै मरेको, डक्टरहरू 13 जना मरिसके अघि बेलुकासम्म होइन। अब डक्टर उपचार त्यो एउटा चाहिँ यस्तो तपाईँको वार्ड रहेछ जहाँ सबै बिरामीहरू मरे, एउटा अन्तिम बिरामी त्यो पनि मऱ्यो, त्यसलाई उपचार गर्दा गर्दै अर्को डक्टर मरेको छ। र त्यो डक्टरको त्यो तस्बिर देखेर म एकदमै भावविह्वल भएँ कि अहिले त तपाईँको डक्टरहरू त सेना जत्तिकै भएर जनताको सुरक्षाका लागि अरू तपाईँको युद्ध गरे जस्तै डक्टरहरू गरिरहेछन् नि त। त्यसैले डक्टरहरू त्यहाँ रियली होइन ग्रेट, हामीले अब सलाम गर्नुपर्छ।
हस्, धेरै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस्, thank you.